म सोम सापकोटाज्यूलाई आजको यो कन्क्लुडिङ स्टेटमेन्ट चाहिँ संस्थाको तर्फबाट सेयर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजेन्द्रजी। एनआरएनए ग्लोबल कन्क्लेभ 2025का प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका राष्ट्र सेवा कर्मचारी साथीहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, कार्यकारी समितिका सदस्य साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू र उपस्थित जुमबाट उपस्थित हुनुभएका संसारभरिबाट यो कार्यक्रमलाई निहालिरहनुभएका गैर आवासीय नेपाली साथीहरू, सबैमा सन्ध्याकालीन नमस्कार। आज गैर आवासीय नेपाली सङ्घको इतिहासमा हामीले संस्थाका अत्यन्तै महत्त्वपूर्ण विषयमा एनआरएन ग्लोबल कन्क्लेभ 2025मा चारवटा विभिन्न शीर्षकमा छलफल गरेर गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित विभिन्न विषयहरूमा सरकारवाला निकायहरूलाई हाम्रा समस्या र सरकारवालासँग सँगै रहेर गर्न सकिने विषयमा अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ। आजका चारवटा सेसनबाट उपलब्ध निष्कर्षहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। एनआरएनको अधिकार राष्ट्रको समृद्धिको आधार भन्ने मूल विषयमा केन्द्रित रहेर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए आइसिसीले एनआरएनए ग्लोबल कन्क्लेभ 2025 मे महिनाको 14 तारिक 2025 तदनुसार वैशाख 31 गते काठमाडौँमा भव्यताका सम्पन्न गरेको छ। यस महत्त्वपूर्ण कार्यक्रमले विश्वभरि रहेका गैर आवासीय नेपालीहरू, नेपाल सरकारका उच्च अधिकारी, नीति निर्माण तहका विज्ञहरू तथा बौद्धिक समुदायलाई एकै स्थानमा ल्याई नेपालको भविष्यसँग सम्बन्धित विषयहरूमा गहन छलफलको मञ्च उपलब्ध गराएको अनुभूति गरेका छौँ। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय शरद सिंह भण्डारी, नेपाल उद्योग वाणिज्य सङ्घ आपूर्ति मन्त्री माननीय दामोदर भण्डारी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडा, नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय महेश बर्तौला, माननीय प्रकाश ज्वाला, संविधान सभाका सदस्य माननीय रामनारायण बिडारी, नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्य, श्रम मन्त्रालयका सहसचिव डन्डु नारायण घिमिरे, सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेती, महानिर्देशक वैदेशिक रोजगार विभागका कमल प्रसाद भट्टराई, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी, नेप्सेका प्रमुख कार्यकारी अधिकृत चुरमाणी चापागाई लगायत गृह मन्त्रालयका उपसचिव सुरेश राज जोशी, प्रदेशका पूर्व मुख्यमन्त्री केदार कोशी प्रदेशका पूर्व मन्त्री केदार कार्की, सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल, धितोपत्र बोर्डका निर्देशक राजन केसी, नेपाल सरकारका प्रतिनिधि, सरकारवाला विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी र विभिन्न देशका प्रतिनिधिहरूको भौतिक एवं भर्चुअल माध्यमबाट सहभागिता रहेको थियो। कार्यक्रममा गैर आवासीय नेपाली नागरिकताका सन्दर्भमा प्राप्त गर्नुपर्ने सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारको सुनिश्चितता, पिएनओको पहिचान, गैर आवासीय नेपाली ऐन संशोधन, गैर आवासीय नेपालीहरूको लगानी प्रवर्धन तथा सुनिश्चित एनआरएन नेपाल डेभलपमेन्ट फन्ड सम्बन्धी आवश्यक कानुन निर्माण, पर्यटन प्रवर्धन, सुरक्षित मर्यादित श्रम आप्रवासन, वैदेशिक रोजगार लगायतका विभिन्न विषयमा घनीभूत छलफल गरी प्राप्त निष्कर्षहरू निम्न अनुसार छन्। विदेशमा रहेका नेपालीहरूको सानादेखि ठुलासम्म लगानी भित्राउने उद्देश्यले स्थापित नेपाल सरकार समेतको लगानी रहेको 10 अर्बको नेपाल एनआरएन डेभलपमेन्ट फन्ड सञ्चालनका लागि हालसम्म भएका कानुन संशोधनका लागि नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यद्यपि धितोपत्र बोर्डले ल्याएको धितोपत्र निष्कासन तथा वितरण सम्बन्धी निर्देशिकामा सरकारबाट आइपिओको प्रतिशत 49% स्वीकृत भएकोमा हामीले 85%को माग गरिरहेका छौँ। यसर्थ उक्त माग यथाशक्य छिटो सम्बोधन गर्न यो कन्क्लेभ अनुरोध गर्दछ। निर्देशिका जारी भएको मितिले 5 देखि 6 महिनाभित्र आइपिओमा जाने लक्ष्य हाम्रो छ। तसर्थ त्यसमा सरकारको सहजता निर्माण गर्न अनुरोध गर्दछौँ। साथै वैदेशिक मुद्रामा हुने आइपिओ, फरेन करेन्सी आइपिओएसका लागि आवश्यक निर्देशन अन्तिम रूपमा स्वीकृत गरी कार्यान्वयन गर्न सरकारलाई अनुरोध गर्दछौँ।
नेपाल सरकारले गैर आवासीय नेपालीको पक्षमा गरेका सम्पूर्ण निर्णय सहजीकरणका लागि हार्दिक आभार व्यक्त गर्दै संविधानको धारा 14मा प्रष्ट व्यवस्था भएको सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयनका लागि यथाशक्य छिटो आवश्यक कानुनी प्रबन्ध मिलाइदिन तथा गैर आवासीय नेपाली ऐन यथाशक्य छिटो संशोधनसहित कार्यान्वयनमा ल्याउन अनुरोध गर्दछौँ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐनमा गैर आवासीय नेपाली नागरिकता बहाल व्यक्तिलाई नेपालमा बस्दा 10 वर्ष भिसा लिनुपर्ने व्यवस्था गरिएकोमा सो व्यवस्था पुनः संशोधन गरी आजीवन भिसा लिनु नपर्ने व्यवस्था गर्न आवश्यक छ। भिसाको म्याद अवधि सकिएकाले पनि थप गरिरहनु नपर्ने विषयका लागि अध्यागमन विभाग मार्फत कार्यान्वयनका लागि आवश्यक व्यवस्था गर्न यो कन्क्लेभ अनुरोध गर्दछ। गैर आवासीय नेपाली नागरिकता लगायत गैर आवासीय नेपालीसँग जोडिएका विभिन्न कानुनी प्रशासनिक समस्याहरू समाधानका लागि जतिसक्दो छिटो गैर आवासीय नेपाली सम्बन्धी ऐन संशोधन यही चालु संसद अधिवेशनबाट गर्न अनुरोध गर्छौँ। साथै यो ऐन बन्दा गैर आवासीय नेपाली सङ्घसँग विशेष छलफल गरी त्यस सुझावका लागि आधारमा ऐन तयार गर्न नेपाल सरकारसँग यो कन्क्लेभ अनुरोध गर्दछ। Thailand, Myanmar, Malaysia, Fiji, Cambodia लगायत देशहरूमा रहनुभएका नेपाली मूलका 5 लाखभन्दा बढी नेपालीहरू नेपाली मूलका विदेशी नागरिक पिएनओको पहिचानका लागि उनीहरूलाई गैर आवासीय नेपालीको मान्यता दिई सो व्यवस्था गैर आवासीय नेपाली सम्बन्धी ऐनमै राख्नका लागि कन्क्लेभ हार्दिक अनुरोध गर्दछ। लामो समयदेखि बेलायतमा विभिन्न राज्यमा सङ्घर्षरत गोर्खाहरूको समान अधिकारका लागि जुन सङ्घर्षरत छन् उनीहरूको मुद्दा सम्बोधनका लागि नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए नेपाललाई विश्वस्तरीय पर्यटन गन्तव्यको रूपमा स्थापित गर्न साझेदारी, प्रभावकारी नीति, डिजिटल प्रवर्धनलाई प्राथमिकता दिँदै नेपालमा रहेका पूर्वाधार, सुरक्षा, हवाई सेवा र अन्य चुनौतीहरूको समाधानका लागि सम्बन्धित निकायहरूसँग सहकार्य गर्न आह्वान गर्दछौँ। साथै गैर आवासीय नेपालीहरूलाई नेपाली नागरिक सरहको आन्तरिक हवाई भाडादर नै उपलब्ध गराउने व्यवस्था मिलाइदिन पर्यटन मन्त्रालय, नेपाल सरकारलाई हामी सम्मानपूर्वक अनुरोध गर्न चाहन्छौँ। साथै नेपाली वस्तु प्रवर्धनलाई बढावा दिने वातावरण तयार गर्नका लागि सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छौँ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सुरक्षित भविष्यका लागि आवश्यक संयन्त्र बनाई सामाजिक सुरक्षा कोष कार्यान्वयन गर्ने तथा विदेशमा भएका तथा वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको ज्ञान, सिप, प्रविधि, अनुभव नेपालको सर्वाङ्गीण विकासमा योगदान हुने गरी सोको सहज प्रयोगका लागि आवश्यक संयन्त्र निर्माण तथा समन्वय गर्न यो कन्क्लेभ हार्दिक अनुरोध गर्दछ। सम्मानित सर्वोच्च अदालतका फैसलाहरूको औचित्य, व्यवहारिकता हेरी सरल निकास खोज्न आवश्यक छ। एनआरएनएको विवाद विषयमा सर्वोच्च अदालतको पूर्ण इजलासमा विचाराधीन रहेको उक्त निर्णय नहुन्जेल सबैलाई धैर्य गर्न अनुरोध गर्दछौँ। हामी विभाजित नभई एकीकृत एनआरएनका लागि खुल्ला संवादका पक्षमा छौँ। फरक मत राख्ने वा असन्तुष्ट रहेका सबै पक्षलाई गम्भीरताका साथ पुनर्विचार गर्न, एकताको भावना जागृत गर्न, आपसी संवादमा सहभागी हुन हार्दिक अनुरोध गर्छौँ। यो कार्यक्रम सबै पक्षलाई संवादका लागि हार्दिक आह्वान गर्दछ। साथै आगामी मिति 2082 6/25 देखि 28 तदनुसार सन् 2025 अक्टोबर 11 देखि 14मा तय भएको सङ्घको 12औं अन्तर्राष्ट्रिय महाधिवेशनलाई सफल बनाउन अनुरोध गर्छौँ। उक्त महाधिवेशनको तयारीका लागि सङ्घले तयार गरेको मेम्बरसिप इन्फर्मेसन सिस्टम MIS प्रणाली मार्फत सदस्यता खुल्ला भइसकेका एनसिसीहरूमा तीव्र गतिमा अगाडि बढाउन र खुला नभएका एनसिसीहरूलाई तत्काल सुरु गर्न पुनः अनुरोध गर्छौँ। गैर आवासीय नेपाली सङ्घको विधान 2003 संशोधनसहित 2022 को संशोधन अनुसार 2025 जुलाई महिनामा एनसिसीको राष्ट्रिय अधिवेशन सम्पन्न गरिसक्न यो कन्क्लेभ हार्दिक अनुरोध गर्दछ। अन्त्यमा यस एनआरएन कन्क्लेभ 2025 सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाल सरकार, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिहरू, अन्तर्राष्ट्रिय समन्वय परिषद, यस क्षेत्रका सम्पूर्ण राष्ट्रिय समन्वय परिषदका परिषदहरू, प्रायोजकहरू, आयोजक समितिका सदस्यहरू, स्वयंसेवीहरू, सञ्चारकर्मी लगायत सबै पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।